नेपाली कथानक चलचित्रहरूले यो खालको धारहरू समातेर चलचित्र निर्माण गरेको देख्दा चाहिँ अलिक खुसी लाग्छ क्या। अब यो नयाँ नवीनतम प्रविधि र आफ्नै मौलिक कथाहरूमा जुन नेपाली चलचित्रहरू निर्माण भइरहेछन्, एकदम गौरवको विषय हो। यसमा विशेष गरेर लिम्बू संस्कृति साथसाथै आदिवासी जनजातिको संस्कृति, त्यस सँगसँगै यो आर्य संस्कृति या वैदिक सनातन धर्मको वर्ण व्यवस्थाभित्रका संस्कृतिहरूलाई पनि जुन मिश्रण गरेर चलचित्र बनाएको छ, जुन हाम्रो देश नेपाल बहुसांस्कृतिक देश हो, बहुसांस्कृतिक देशमा हाम्रो जुनसुकै भूगोल पनि बहुजातीय रहेको छ। त्यो आफ्ना जातिका इतिहास, आफ्ना जातिका संस्कार, संस्कृति, परम्पराहरू छन्, त्यसमा मिश्रण भएको छ। यहाँ आफ्ना कर्तव्यका कुराहरू छन्, अरू त यावत कुराहरू त छँदैछन्, तर पनि जुन यसले दिन खोजेको सँगसँगै जात प्रथाले ल्याएको एकदम कुप्रथा, शोषणहरूलाई पनि, दमनहरूलाई पनि काहीँ काहीँ यसले सङ्केत गरेको छ। त्यो हिजोको पनि यथार्थ हो र आज पनि नेपाली समाज यहाँभन्दा धेरै माथि पुग्न सकेका छैन, जुन जातीय अहङ्कार छ नि, उच्च वर्ग निच वर्ग भन्ने, तर यसले नयाँ दृष्टिकोण, नयाँ आयाम थप्ने चाहिँ प्रयास गरेको छ। र यस्तो सबभन्दा मलाई यसको महत्त्वपूर्ण लागेको कुरा चाहिँ के भने, मलाई अन्तिममा गएर नायक नायिकाको मिलन हुन्छ कि जस्तो लागेको थियो। त्यो मिलन भएको भए चाहिँ चलचित्र त्यति सफल भएको जस्तो लाग्दैन थियो, किनकि हामी नेपालीहरूको संवेदना, हाम्रो सोचाइ भनेको संयोगान्त सबै कुरा संयोगमा अन्त्य होस् भन्ने चाहना हुन्छ, तर जहिले पनि जीवन संयोगमा मात्रै अन्त्य हुँदैन। कठोर यथार्थ भनेका वियोगान्त, वियोगका कुराहरू पनि हुन्। यहाँ जुन विपिन कार्की हाम्रो धरणी र उसको नायिकाको जुन मिलन भएको छैन, त्यसले नयाँ आयाम थप्ने काम गर्छ। चलचित्रको मुख्य विषयवस्तु कतिपय दर्शकहरूलाई लाग्दो ओहो यो त हुनुहुन्थेन, यो त मिलन हुनुपर्थ्यो, संयोग हुनुपर्थ्यो भन्ने कुरा, तर त्यो होइन। यसले जुन वियोगलाई पनि लिएर गएको छ, यो यसको सबभन्दा महत्त्वपूर्ण नयाँ खालको कथानकलाई नयाँ दृष्टिबाट प्रस्तुत गर्न सफल भएको। जस्तो हाम्रोमा अब प्राकृतिक रूपमा त हाम्रो देश सुन्दर छँदैछ, एउटा ग्रामीण भेगमा गएर होइन, सुदूर पूर्वको कुनै ग्रामीण भेगमाको चलचित्र हो, ग्रामीण भेगको जनजीवनलाई प्रस्तुत गर्नु यो त त्यसमा त सफलै हो। अरू अन्य चलचित्रहरूले पनि त्यो कुराहरूलाई प्रस्तुत गरेका छन्, तर जस्तो आफ्नो मौलिक कथावस्तुलाई, आफ्नो देशभित्रको कथावस्तुलाई यति सुन्दर ढङ्गले प्रस्तुत गर्न सक्नु चाहिँ चलचित्रको विशेष खुबी हो। यस्ता चलचित्र नेपालमा बन्नुपर्छ र यसको प्रवर्धन हुनुपर्छ। निरन्तर निरन्तर प्रवर्धन भयो र आफ्नोपन भयो, मौलिकता भयो भने मात्रै टिकिने हो। अर्काको चलचित्र होइन डाङडाङ डुङडुङ फाइट मात्रै गरेर त आफ्नोपनको कायम रहँदैन, त्यसले टिक्दैन। कतिपय सन्दर्भमा त्यो बिक्न सक्छ, तर त्यस्ता चिजहरू टिकाउ हुँदैनन्। हामीले चाहिँ बिकाउ भन्दा पनि टिकाउ चिजमा जोड दिनुपर्छ। नेपाली चलचित्र सफल भएछ, निर्माण पक्षलाई भव्य शुभकामना र आगामी दिनमा पनि यसको बजार प्रवर्धन अझै योभन्दा उत्तरोत्तर होस् भन्ने कामना।